राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकता भएको छ। काठमाडौँमा आज आयोजित घोषणा सभामा नेताहरूले वैकल्पिक राजनीतिमा जुटेकाहरू एक भएर मुलुकको नेतृत्व लिनुपर्ने बताए। कार्यक्रममा रासोपाका नेता विराज भक्त श्रेष्ठ, तोसीमा कार्की र विपिन आचार्य लगायतले पार्टीलाई आगामी निर्वाचनबाट पहिलो शक्ति बनाउनु पर्नेमा जोड दिएका थिए। घोषणा सभामा नेताहरूले विवेकशील साझा पार्टीका संस्थापक स्वर्गीय उज्जवल थापालाई वैकल्पिक राजनीतिका पिताको संज्ञा दिए।
जेनजी क्रान्तिले अझै बढी स्पष्ट रूपमा भनिदिएको छ, पुराना पार्टीबाट अबको यो देशले खोजेको निकास र विकास सम्भव छैन। त्यसैले अब नयाँहरूलाई पनि डिभाइडेड हुने छुट छैन, विभाजित हुने छुट छैन। अब नयाँहरूलाई, अब वैकल्पिक शक्तिहरूलाई एकीकृत भएर एउटै मैदानमा, एउटै छातामा, एउटै प्लेटफर्ममा बसेर एउटै नेतृत्व निर्माण गर्नको लागि अघि बढ्नुपर्छ।